निजी क्षेत्र पनि भ्रष्टाचार अनुसन्धानको दायरामा, सरकारको नयाँ रणनीति के भन्छ? नेपाल सरकारले भ्रष्टाचार नियन्त्रणको दायरा विस्तार गर्ने तयारी स्वरूप निजी क्षेत्रलाई समेत अनुसन्धानको घेरामा ल्याउने संकेत दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना 2082-83 देखि 2087-88 को मस्यौदामा यस्तो व्यवस्था प्रस्ताव गरिएको हो। यस्तै हालसम्म मुख्यतः सार्वजनिक क्षेत्रमा केन्द्रीय भ्रष्टाचार नियन्त्रण अब निजी तथा सहकारी क्षेत्रमा पनि लागू हुन सक्ने संकेत गर्दछ। सरकारको प्रस्तावित रणनीतिक अनुसार अब सहकारी, निजी कम्पनी, सार्वजनिक कम्पनी तथा गैर सरकारी संस्थाहरूमा हुने भ्रष्टाचारजन्य गतिविधिलाई पनि कानुनी रूप अपराधको रूपमा परिभाषित गर्दै अनुसन्धानको दायरामा ल्याइनेछ। योजना अन्तर्गत विशेष गरी राज्यलाई हानि पुर्याउने, अनुचित लाभ लिने वा दिने कार्यलाई कडाइका साथ नियमन गर्ने उल्लेख गरिएको छ। साथै केही अवस्थामा सुधारको अवसर दिँदै नीतिगत तथा कानुनी सुधार मार्फत सुशासन प्रवर्धन गर्ने सोच पनि अघि सारिएको छ। यस योजनाको मुख्य उद्देश्य निजी क्षेत्रभित्र पनि पारदर्शिता, उत्तरदायित्व र सदाचारको अभ्यास मजबुत बनाउनु हो। सरकारको कार्ययोजना अनुसार अब हरेक व्यावसायिक संस्थाले आफ्नो आन्तरिक आचार संहिता तयार गरी लागू गर्नुपर्नेछ। यस कार्यमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय प्रमुख जिम्मेवार निकाय रहनेछ भने निजी क्षेत्रका छाता संगठनहरूले सहकार्य गर्नेछन्। यसको अनुगमन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्नेछ र यो प्रक्रिया एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। त्यस्तै निजी क्षेत्रभित्र भ्रष्टाचार विरुद्ध अनुपालन कार्यक्रम सञ्चालन गर्ने योजना पनि अघि सारिएको छ। कम्पनी तथा फर्मका छाता संगठनहरूले यस्तो कार्यक्रम निरन्तर रूपमा सञ्चालन गर्नुपर्नेछ, जसले व्यावसायिक निष्ठा र पारदर्शिता मजबुत बनाउने अपेक्षा गरिएको छ। यद्यपि मस्यौदामा स्वैच्छिक पालना कमजोर हुन सक्ने जोखिम पनि औल्याइएको छ। यो पहल भने पूर्ण रूपमा नयाँ होइन। यसअघि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार विस्तार गरी निजी क्षेत्रलाई समेत अनुसन्धानको दायरामा ल्याउने प्रयास गरिएको थियो, तर निजी क्षेत्रको तीव्र विरोधपछि त्यस्तो प्रावधान हटाइएको थियो। अहिले पुनः त्यही विषय रणनीतिक योजना मार्फत अघि बढाइएको छ। निजी क्षेत्रका प्रमुख छाता संगठनहरू जस्तै नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले भने यस प्रस्तावप्रति असन्तुष्टि जनाउँदै आएका छन्। उनीहरूको तर्क अनुसार निजी क्षेत्र पहिले नै विभिन्न नियामक निकायको निगरानीमा सञ्चालन भइरहेको छ, त्यसैले थप अनुसन्धानको दायरा आवश्यक नभएको दावी छ। व्यवसायीहरूले अर्को चिन्ता पनि व्यक्त गरेका छन्। यदि अख्तियार जस्ता निकायले निजी क्षेत्रमा पनि हस्तक्षेप बढाए भने निर्णय प्रक्रियामा ढिलाइ हुन सक्ने र व्यवसाय सञ्चालनमा अवरोध आउन सक्ने जोखिम छ। निजी क्षेत्रले छिटो निर्णय लिनुपर्ने भएकाले अत्यधिक निर्णयले आर्थिक गतिविधिमा नकारात्मक असर पार्न सक्ने उनीहरूको भनाइ छ। तर सरकार भने भ्रष्टाचार नियन्त्रणलाई व्यापक बनाउँदै सबै क्षेत्रमा सुशासन सुनिश्चित गर्ने उद्देश्यमा दृढ देखिन्छ। विशेष गरी सहकारी तथा निजी संस्थामा देखिएका अनियमितताका घटनाले यस्तो कदम आवश्यक भएको तर्क सरकारी पक्षले अघि सारेको छ।